यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते,
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? रवि र बालेन एकाएक मिल्यो होइन? आइतबार बिहानै घाम नचुल्के 7 बुँदे सहमति गर्दै अब चुनावपछि बालेन प्रधानमन्त्री बन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारी चाहिँ रविले नै सम्हालिरहने भन्ने कुरा आयो।
हो,
रविको अब दुई चारवटा मुद्दा पनि छन्, त्यो हिसाबले उनी अब चुनाव लडे पनि मन्त्री सांसद हुन नपाउने संविधान व्यवस्था भएको हुनाले, उनलाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा भएको हुनाले, उनलाई त्यो अप्ठ्यारो भएको हुनाले बालेनलाई अघि सारेका छन्। अब तपाईँले लामो समयदेखि राजदरबारको भविष्यवाणीदेखि लिएर नेपालमा घटेका ठुला ठुला घटनाहरू, जन्म सङ्ग्रहदेखि हरेक घटनाहरूको सही विश्लेषण गर्दै आउनु भएको छ, सही भविष्यवाणी गर्दै आउनु भएको छ। अब यो चुनाव पछाडि बालेन प्रधानमन्त्री पक्का हो त बुवा? कसरी हेर्नुभयो अब यो रवि बालेनको सहमतिलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, यो सहमति त राम्रो हो होइन। अब यही दुई दलको चाहिँ के गठबन्धनबाट होइन बालेन प्रधानमन्त्री बन्ने सम्भव देख्दिनँ
ए बालेन प्रधानमन्त्री बन्न सक्नुहुन्न, बन्न सक्ने सम्भावना देख्नुभयो न?
होइन। बन्न सक्नलाई अरू दल अरू फेरि यस्तै कि इन्डिपेन्डेन्ट या कोहीसित यिनीहरूले सम्झौता गर्नुपर्छ।
ए गठबन्धन गर्नुपर्छ मान्छे, राजसभाको एकल बहुमत आउँदैन, आउँदैन।
गठबन्धन यी दुइटैको गठबन्धनले मात्रै पुग्दैन।
ए रवि र बालेन मिल्दैमा प्रधानमन्त्री हुने कुरा सपना मात्रै हुन्छ त्यसो भए।
त्यसले त्यस्तो काम गर्दैन। तर के छ भने यिनीहरू अब ठुलो दलको रूपमा आउँछन् भन्ने पनि त्यो देखिँदैन।
ए ठुलो दलमा पनि आउँदैनन् उनीहरू। भन्नाले रवि र बालेनको मिलनले कुनै उत्साह थपेको छैन यो देशमा।
होइन, उत्साह थप्या छ एउटा, अब सिट सङ्ख्या यिनीहरूले बढी ल्याउँछन्, यिनीहरू दोस्रो होइन, दोस्रो वरीयतामा आउन सक्छ।
पार्टीको हिसाबले दोस्रो ठुलो, ए पहिलो पार्टी हुँदैनन्, बहुमत आउँदैन।
पहिलो पार्टी पहिलो
किन बुवा युवा पुस्ताले त रवि र बालेनलाई मन पराछन् भन्छन् त?
होइन, त्यो यस्तो छ, मन पराउनु कुरा यहाँ उसमा यो उसमा बोल्नु कुरा र चुनावमा भोट दिने कुरामा फरक छ होइन।
ए ए ए हजुर।
अब यो ठाउँ ठाउँको चाहिँ अलिकति फरक यिनीहरूको आउँछ। जस्तो अब यहाँ उपत्यकाभित्र काठमाडौँको चाहिँ यिनीहरूले बढी भोट लिन सक्छन् बजार क्षेत्रमा होइन।
ए बजार क्षेत्रमा चाहिँ, ओहो,
र अब गाउँ क्षेत्रमा अलि
ग्रामीण क्षेत्रमा त अझै कङ्ग्रेस एमाले, नेपाली कङ्ग्रेस पार्टी माओवादीकै होइन राम्रो प्रभाव छ होइन?
त्यस राम्रो प्रभाव अहिले मलाई लाग्छ एमालेको भन्दा पनि काङ्ग्रेसको चाहिँ राम्रो हुनुपर्ने देख्छु म होइन, राम्रो स्थिति। किन भन्दाखेरि अब ओलीले जुन चिजहरू गरे होइन, त्यसले त उनको पार्टीलाई त नोक्सानै पुर्याउँछ होइन।
ओहो हो हो हो।
यो अहिले झन् त्यो यिनीहरूलाई छोडिसकेर यो छोड्यो भने प्रधानमन्त्री छोडेपछि उनले त्यो मर्माहत भएर जे जे कुरा बोलेका छन् होइन, त्यसले पार्टीलाई हित गर्दैन होइन, उसले एमाले होइन।
कसले बोलेको भन्नुभयो? एमाले। हो हो
अब काङ्ग्रेसले त्यस्तो कुरा गर्दैन।
हो।
अब त्यो उसमा चाहिँ
होइन तपाईँले अब काङ्ग्रेसको राम्रो छ भनिराख्दाखेरि यता गगन थापा महामन्त्री चर्चित युवा नेता भनेर चर्चा हुने गर्छ, अनि कङ्ग्रेसै अर्का महामन्त्री विश्वप्रकाश शर्माले त अब म चुनाव लड्दिनँ भनेरै भने, अब विश्वप्रकाश शर्मा झापाको उम्मेदवार, अब गगन थापा काठमाडौँ 4को उम्मेदवार, उनीहरू दुवैले चुनाव नलड्ने यो महाधिवेशन अगाडि भन्ने हिसाबले पनि चर्चा गरिरहेका छन्। अब के हो यो? कि महाधिवेशनको लागि मात्रै दबाब दिया हो कि अथवा चुनावै नलड्ने भन्ने कुरा गरेका छन् उनीहरूले?
होइन त्यो हो होइन, महाधिवेशनको लागि नै मात्रै दबाब दिएको हो, किनभने उनीहरूले चुनाव पनि लड्छन् होइन। अब यो अलिकता अलिक प्रजातान्त्रिक शैलीको पार्टी काङ्ग्रेस भएको हुनाले अलिकता चाहिँ नि मध्यम खालका मान्छे होइन, बिचका मान्छे काङ्ग्रेसतिर आउने म देख्छु
हो भनेपछि रवि र बालेनको मिलनले बालेन प्रधानमन्त्री बन्दैनन्।
होइन। त्यो दुइटैको मात्रै उनी प्रधानमन्त्री बन्न भ्याउँदैन, त्यो हो, धेरै साथ चाहिन्छ।
ए धेरैको साथ चाहिन्छ उनीहरूलाई, त्यसो भए हर्कको साथ चाहिन सक्छ, कुलमानको साथ चाहिन सक्छ होइन? त्यसो भए
अब त्यो चाहिँ के छ भने चुनावपछि होइन, अब यो हर्क हुनु या कुलमान हुनु यिनीहरूले त साथ दिइ नै हाल्छन् होइन।
हो हो
अब त्यसमा चाहिँ यी छुट्टा छुट्टै लड्दाखेरि होइन, अब कुलमानको चाहिँ अलिकता अब उनले त्यो अरू पार्टीसँग नि मिल्छन् ती होइन, त्यो
हो होइन, अब माओवादीबाट छुटेर गएको, तत्कालीन नेकपा माओवादी केन्द्रबाट छुटेर गएको जनार्दन समूह र सुदन किराँती समूह जो अहिले उनीहरूले प्रगतिशील जस्तो रासपाबाट बाहिरिएका सन्तोष परियार उनीहरू मिलेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितको यो प्रगतिशील लोकतान्त्रिक पार्टी बन्यो। अब त्यहाँ पो एकता गर्दैछन् भन्ने कुरा आयो कुलमानको पार्टी उज्यालो नेपाल पार्टीले त।
होइन, त्यो ठिकै छ।
हो
यी दुइटा छुट्टा छुट्टै जस्तो यिनीहरूले
होइन, कुलमान चाहिँ मिल्न आउँदैन नि यता अब रवि बालेनसँग मिल्दैन। उनले त भने आफ्नो नामै बेचेर अस्तित्व नै समाप्त पारेर हाम्रो चाहिँ नामो निशान नहुने अनि रविको पार्टीमा विलीन हुन त हामी जाँदैनौँ भन्ने कुरा गरे क्या उनीहरूले।
होइन, अब त्यो भन्नु त यसो छ नि, अब लोकप्रियताको हिसाबले होइन, अब यी दुइटाले अलिकति नाम त कमाएका हुन् होइन। अब कुलमानको त्यो स्थिति होइन, तर ऊ पनि मान्छे इमान्दार हो भन्ने अब मान्छेलाई त्यो होइन त्यो परेको छ होइन। त्यसले गर्दा अब कुलमानको पार्टीलाई पनि होइन के छ भन्दा यसरी गयो भने उनीहरूको पनि भोट आउँछ अलिकति।
हो है, बरु कुलमान प्रधानमन्त्री बन्न सक्छन्?
कुलमान त झन् यस त्यस अहिले तुरन्तै बन्न सक्दैन।
रविसँग मिल्या भए चाहिँ त्यहाँ चाहिँ सम्भावना थियो।
रविसँग मिले अझ यी तिनवटा पार्टी होइन, अब तिनवटा मात्रै बरु मिलेर गरे भए योभन्दा अलिक बल बढी हुन्थ्यो।
भनेपछि एउटा कुरा चाहिँ पक्का हो, बालेन मिसिए पनि रासपाको बहुमत आउँदैन, न त ठुलो पार्टी नै हुन्छ होइन। बालेन एक्लै प्रधानमन्त्री बन्ने, रासपाको मात्रै बलले बालेन प्रधानमन्त्री बन्नेवाला छैन अब।
किनभने उनी दोस्रो पार्टीमा चाहिँ नि उनको पक्का छ होइन। अब दोस्रो त्यो भएपछि बरु अब कुलमानहरू आउलान् होइन। के रहेछ भन्दाखेरि अब यो हर्क भने अब चारौँ पाँचौँ तहमा आउने हो होइन। उनले पनि कोहीसित मिलेर गऱ्यो भने अलिक बढी नै आउँछ होइन, नत्र एक्लै एक्लै गएर चाहिँ मैले चाहिँ त्यो देख्दिनँ। दुईवटा पार्टी पनि अब लोकप्रियताको भरमै ती पार्टीहरूले भ्याउँछन् भन्ने पनि देखिँदैन।
अनि हर्क साम्पाङको पार्टी चाहिँ कुन हैसियत आउला त? होइन, हर्क साम्पाङको पक्षमा नै जनलहर देखिन्छ नि प्रश्न होइन?
होइन, हर्क साम्पाङको चाहिँ मलाई लाग्छ होइन, उनको चाहिँ अब अलि तलै हुन्छ।
अलि तले हुन्छ होइन। हर्क साम्पाङले भनेको छ रवि बालेन, अब त्यो बालेनलाई त उहाँले एक ढङ्गले प्रहार गरिराख्नु भएको छ। उहाँले भन्नुभएको छ कि अब हिजो जेनजी आन्दोलन क्रममा लुकेर जेनजी हत्या हुँदा लुकेर बस्ने, जनतासँग जान नसक्ने फटा प्रधानमन्त्री बन्ने रे विदेशीको इसारामा भन्ने कुरा गर्नुभयो। रवि बालेन मिलेको चाहिँ कसैले मिलाइदिएको हो भन्ने कुरा नि गर्नुभयो। कसरी हेर्नुभयो यो रवि बालेनको एकता आन्तरिक गृह कार्यले मात्रै भएको कि बाह्य शक्तिहरूले भूराजनीति कारणले पनि रवि बालेन मिल्या हुन्?
अब खोइ मैले आफूले हेर्दाखेरि चाहिँ नि होइन, त्यो अन्तर्राष्ट्रिय शक्ति नै त्यसरी लागेर होइन त्यो पार्टीले बहुमतमा ल्याउन सकिन्छ म देख्दिनँ होइन। अब यिनीहरूको धेरै कुरा त यहीँकै कारणले बढी मिल्या हो।
हिको कारण चाहिँ के कारण छ?
अब यहीँको कारण भने नि होइन, अब यो के छ भने बालेनले पहिला प्रधानमन्त्री लिन्न चुनावपछि भन्या हुनाले होइन, अब रविको पार्टी पनि तितर बितर हुन लागेको थियो होइन।
हो हो
अब यो सङ्गठन भएपछि उनीहरूको अलिकति बल चाहिँ बढी नै हुन्छ।
हो, बल चाहिँ बढी नै हुन्छ होइन। अब पहिलो पार्टी चाहिँ को हो त बुवा तपाईँले देख्दाखेरि अहिले?
होइन, पहिलोमा चाहिँ चाहेर नचाहेर होइन काङ्ग्रेसकै स्थिति बन्छ जस्तो लाग्छ मलाई।
दोस्रोमा को आउँछ?
दोस्रोमा यिनीहरू यही बालेनहरू।
बालेनहरू नै? ए तेस्रोमा चाहिँ?
अब तेस्रोमा चाहिँ तपाईँको चाहिँ अब एमाले तेस्रो हुनसक्छ। अनि यो उसको चाहिँ के छ भने यो प्रचण्डहरूले मिल्या पार्टी होइन चौथो हुनसक्छ होइन, चौथो हुने देखिन्छ भने यो हर्क साम्पाङको चाहिँ नि पाँचौँ।
ए नेपाली कम्युनिस्ट पार्टी। ए हर्क साम्पाङ पार्टी चाहिँ पाँचौँ बन्छ। अनि राप्रपाहरू के हुन्छ त? राप्रपा, उज्यालो नेपाल पार्टी, कुलमानको पाँचौँ, छैटौँ, सातौँ?
होइन, उसको कुलमानको त यस्तो भयो, कुलमान होइन त हर्कभन्दा माथि नै हुन्छ नि कुलमानहरूको, त्यो उनीहरूले सँग के अरे
ए भन्नाले हर्क साम्पाङको पार्टीलाई चाहिँ कुलमानको उज्यालो नेपाल पार्टीले नै जित्छ होइन? भन्नाले सिट सङ्ख्या धेरै आउँछ, ठुलो पार्टी बन्छ।
शीर्षङ्गा
हर्क साम्पाङको पार्टी भन्दा कुलमानको पार्टी ठुलो बन्छ।
ठुलो बन्छ होइन। अब त्यसमा तपाईँको चाहिँ के छ भने अब यो उसको के अरे चाहिँ बालेनको अब तराई यहाँ काठमाडौँ उपत्यकाको चाहिँ धेरै नै आउँछ यिनीहरूलाई होइन। अरू अरू जिल्लाबाट चाहिँ त्यस किसिमको ऊ हुँदैन। पश्चिममा अलिकता होला,
होइन, अहिले त मान्छेहरूले भन्न थाले अब कोशी प्रदेश अहिलेको प्रदेश नम्बर 1 मा कुलमान हर्कसाम्बु पार्टीले खर्लपै खान्छ। अब त्यसपछि बागमती गण्डकीहरूमा लुम्बिनीहरूमा रवि र बालेनको क्रेज रहला त्यहाँ होला। अब पश्चिमतिर फेरि अब नेपाली कम्युनिस्ट पार्टीमा भर्खरै प्रवेश गरेका भीम रावलको पनि राम्रो पकड छ त्यहाँ, माओवादी पहिलाको माओवादी केन्द्रहरू सबै मिल्दाखेरि त्यहाँ उनीहरूको पकड छ भनेपछि अब कसैको पनि बहुमत नआउने चाहिँ देखियो है।
बहुमत आउँदैन। यो बहुमत यो संविधानै यस्तो बनिएको छ होइन। यो अहिलेको यो जुन जति सिट सङ्ख्या होइन त्यो यिनीहरूले गरेका छन् होइन, त्यो नतोडिकन त यो कसैको पनि बहुमत आउँदैन।
बुवा तपाईँले काङ्ग्रेस पार्टी ठुलो पार्टी बन्छ भन्नुभयो, तर काङ्ग्रेसभित्र त हेर्नु त महाधिवेशनकै विषयलाई लिएर त्यत्रो रस्साकसी घर झगडा छ, अनि त्यस्तो पार्टी अनि आन्तरिक रूपमा नै एक हुन नसकेको झैझगडाबाट यसरी द्वन्द्व सिर्जना भइरहेको पार्टी एक भएर चुनावमा जान सक्ने अवस्था हुन्छ अनि पहिलो पार्टी बन्छ र?
होइन त्यो होइन, त्यहाँ तिनीहरू जान सक्छन्। यो झगडा गरे पनि आखिरमा यिनीहरू मिल्छन् होइन। अब मिल्छन् अलिकति, यो पुरानो पार्टी पनि हो, यो धेरैपल्ट पहिले पहिले भएर पनि आएको पार्टी हो होइन।
हो हो
यो अस्तिको चुनावमा नि यो पहिलो नै थियो होइन, पहिलो पार्टी नै थियो होइन।
हो हो 79को चुनाव पनि पहिलो पार्टी नै हो।
अब त्यो चाहिँ के छ भन्दाखेरि यो प्रचण्डले जुन गठबन्धन गरेका छन् होइन, तिमीहरू पहिलो दोस्रो तेस्रोमा आउन सक्दैन।
हो हो। नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पार्टी चाहिँ एमाले चाहिँ दोस्रो तेस्रो नै हुनसक्छ होइन?
हुन सक्छ।
रासपा रवि बालेनकै दोस्रो पार्टी हुन
होइन, एमाले पनि मैले तेस्रै उसमा रहन्छ जस्तो लाग्छ मलाई।
तेस्रोमा होइन, दोस्रोमा पनि आउँदैन एमाले। ए गाह्रो छ एमाले। एमालेलाई किन भोट हाल्दैन मान्छेले?
होइन, एमाले किन हाल्दैन भने होइन, यो अस्ति जो जुन कुरा यिनीहरूले गरे त्यो नियन्त्रणमा लिन सकेनन् अथवा नियन्त्रणमा राख्न सकेनन् होइन।
हो हो, जेनजी आन्दोलन हो।
यो तिनीहरूको माग पहिले पुरा गरिदिएर होइन भएर अनि आफै सरकारमा बस्या भए दोस्रो दिनको विध्वंस हुने थिएन, लोकप्रियता हुन सक् होइन।
ओहो हो, ए त्यो विध्वंस हुन्थेन हो, अनि लोकप्रियता हुन सक्थ्यो होइन, त्यो लोकप्रिय हुन सक्थ्यो त्यो पार्टी हो।
अब त्यो उनले छोडेपछि होइन, अब यो पार्टीले चाहिँ पहिलो दोस्रोको त आशा नगरे हुन्छ।
ए पहिलो दोस्रोको नै आशा छैन, एमाले तेस्रो हुन्छ होइन? अनि कङ्ग्रेसलाई चाहिँ मान्छेहरूले किन भोट हाल्छन् त बुवा? देउबा दम्पति घरमै कुटी, अनि फेरि नेपाली जनताले उनलाई नै रुचाएर पहिलो पार्टी बनाउँछन् र?
होइन त्यो होइन, उनीहरूलाई पहिलो पार्टी भने के भने उनीहरू सरकार बनाउन सक्ने स्थितिमा नै आउँदैनन्। मैले पहिलो भने
सिट सङ्ख्या आधारमा चाहिँ सबैभन्दा धेरै आउँछ,
सिट सङ्ख्याको आधारमा
पहिलाभन्दा चाहिँ अलिक कमै हुन्छ यिनीहरूको नि। रासपाको बढ्यो भने त यिनीहरूको कम होला नि त काङ्ग्रेस एमालेको।
कम त हुन्छ, तर कम भए पनि होइन, तर त्यो सिट उसमा चाहिँ यिनीहरू पहिलो नै हुन्छ।
किन हाल्छन् त काङ्ग्रेसलाई चाहिँ भोट जनताले?
होइन, काङ्ग्रेसलाई यसरी हाल्छन्। यो काङ्ग्रेस चाहिँ होइन, यो अहिले नयाँ बनिया पार्टी पनि होइन होइन, एकदम यो पुरानो पार्टी पनि हो होइन। र अनि अर्को यिनीहरूले त्यस्तो घटिया गतिविधि उनीहरूले गरेका छैनन् क्या, जति एमालेहरूले गर्यो गरे होइन।
हो
अब यो देश समृद्धि बनाउँछौँ, देशको कायापलट गर्छौँ भनेर होइन, एउटा चाहिँ तपाईँको चाहिँ माफो मार्न सकेनन्।
हो, अरूले हावाधरी गफ पनि गरे हो।
अब त्यस कारणले त्यो काङ्ग्रेस चाहिँ नि यस्ता चुक्या हुँदैन क्या।
होइन, तर अब देउबाको पत्नी आर्जु देउबा त निकै बदनाम भयो नि होइन? हेर्नु त,
होइन, अब आर्जु बदनाम भयो नि या गराइयो होइन,
भ्रष्टाचारीकै कुलदेवी भनेर पनि सामाजिक सञ्जालमा त उनको चर्चा हुने गर्छ।
त्यो मान्छेले त्यो भन्छ होइन।
हो
तर अब त्यो चाहिँ के छ भने आर्जुलाई नै हेरेर मात्रै त्यो पार्टीलाई भोट दिने पनि होइन होइन। अब तिनीहरूका ती चाहिँ पुरानो आफ्नो चाहिँ त्यो जम्मेले त आफ्नो पकड बनाइराखेका मान्छेहरू छन्, यिनीहरू त्यसमा अलिकता भागेर हिँड्नुपर्ने परिस्थितिमा पनि उनीहरू थिएनन् होइन।
हो हो
अब त्यो चाहिँ के हो भन्दा त्यो मिडियाको ऊ र चाहिँ यो एमालेको गतिविधिले समर्थन उसलाई दिया हुनाले काङ्ग्रेसलाई चाहिँ त्यो आइलाग्यो हो।
हो हो।
म त भन्छु त्यो कुटिएको कारण पनि ओलीले छोडेर हो, ओली सरकार।
ए कुटीकै, ए भन्नाले ओलीकै कारण देउबा दम्पति कुटी होइन?
किनभने उसले जसले तपाईँलाई परे बेला संरक्षण दिनुपर्छ होइन, अब सरकार भने त यस्तो हुँदैन नि होइन, यस्तो हुँदैन, त्यसरी अन्धाधुन्द गोली हानेर मान्छे मार्ने पनि हुँदैन।
हो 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 हो
अब अहिले यिनीहरूले के गरेका छन् भने उनीहरूको कुनै यो घटनामा हात छैन, खालि पुलिसकै छ भनेर देखाउन खोजेका छन्।
हो
त्यो दुनियाँमा कसैले पनि मान्दैन, किनभने तत्कालीन प्रधानमन्त्रीको होइन त्यो गतिविधिले नै यो स्थिति आएको हो, त्यो सबैलाई थाहा छ।
हो तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि सोमबार अब पौषको 14 गते चाहिँ सिंहदरबारमा पूर्व गृहमन्त्री, अब योभन्दा अघिल्लो सरकारको तत्कालीन गृहमन्त्री रमेश लेखक गएर अब यो जेनजी आन्दोलनको बारेमा सत्य तथ्य बुझ्नको लागि उच्चस्तरीय जाँचबुझ आयोग बनाएको छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। त्यो आयोगले, कार्की आयोगले चाहिँ सोमबार बयान लियो रमेश लेखकसँग। त्यसपछि उनले पत्रकार सम्मेलन पनि गरे। अब के छ, अब त्यसपछि के पत्ता लाग्ला? अब त्यसपछि केपी ओलीको नि बयान होला त? उनले त भनेको थियो नि टेलिभिजनमा, ए मलाई छातीमा गोली ठोक्यो हुन्छ, उनीहरूले पहिले नै मलाई दोषी भनिसके, त्यो हिसाबले म दोषी भनी भनी जानी जानी दोषी भनेको ठाउँमा किन जाने, गोली ठोक्यो हुन्छ म बयानमा जान्न भन्ने कुरा नि गरे। अब लेखक त गए होइन, शक्तिशाली गृहमन्त्री त्यति बेलाको दुई तिहाईको सरकारको, अब लेखक ओली पनि जान्छन् बयानमा?
हो नि, ओली त्यसमा गएनन् भने त ओलीले चाहिँ नि त्यो सबभन्दा ब्लन्डर मिस्टेक हुन्छ होइन, जनताले झन् झन् होइन झन् अपेक्षा तिरस्कार उपेक्षा गर्छन्।
हो, झन् तिरस्कार गर्छन् होइन? हो, भन्नाले पार्टीले नै दबाब दिन सक्छ ओलीलाई बयान दिन।
किनभने त्यो बयान चाहिँ नि उसले नदिँदाखेरि होइन त्यो घाटा जति एमालेलाई नै पर्छ।
हो हो, झन् निर्वाचन आइरहेछ होइन?
निर्वाचन आइरहेको छ, म बयान दिन्न भनेर के देखाउनु खोजेँ होइन?
हो, राज्यभन्दा कानुनभन्दा माथि त कोही होइन
छैन, त्यो बनिसकेपछि त त्यो सिद्धि गयो
होइन। अब कतिपय त अब फेरि बयान लिँदाखेरि जबरजस्ती सरकारले आयोगले बल प्रयोग गर्यो भने फेरि निर्वाचनको परिणाम बिथोलिन सक्छ, त्यो हिसाबले बयान नहुन पनि सक्छ भन्छन् क्या।
होइन। अब त्यसरी उनले साँच्चै भनौँ भने नि आफै गएर बयान दिनु अझ
हो, त्यो चाहिँ राम्रो हुन्छ। के आयोगको मान्छेहरू केपी ओलीको घर आएर बयान लिन सक्छन्? उनले त भनेको छ नि आयोगको मान्छेहरू आयो भने म चिया खुवाएर पठाउँछु भनेको अर्थ त सौहार्दपूर्ण तरिकाले हाम्रो कुराकानी हुनसक्छ भने पनि हुनसक्छ।
होइन, आयोगले त्यस्तो गर्दैन कसैको।
ए उनलाई बोलाउँछन्, आयोगले बोलाउनै छ, बोलाउँछ नि, जान्छन् केपी ओली बयान दिन?
होइन होइन, अब त्यो उनले मैले भने नि बयान दिन गएनन् भने होइन त्यो धेरै नोक्सान बेहोर्नु पर्ने हुन्छ।
हो हो
यो पार्टी ऐन कानुन मान्ने पार्टी होइन, होइन आफूले जे चाहन्छ त्यही गर्ने पार्टी हो भन्ने त्यो मान्यता बन्छ।
हो। भन्नाले अब के एमाले भित्र पनि केपी ओलीलाई बयान दिन जानको लागि चाहिँ दबाब पर्न सक्छ, त्यसले गर्दा पनि केपी ओली बाध्य हुन्छन्, बयान दिन जान्छन् उनी, बयान दिन्छन् उनले होइन?
पर्छ पर्छ। त्यो नजिक त मेरो हिसाबले नि त्यो उनी यसले अरूलाई नोक्सान हुन्न, एमालेलाई नोक्सान हुन्छ, अन्त जानु परेन।
हो, दण्डको पराकाष्ठ जस्तो हुन्छ होइन?
हो
अब यो कार्की आयोग भन्नाले यो जेनजी आन्दोलनको बेला चाहिँ जनधनको क्षति भयो, त्यत्रो गोली चल्यो भनेर कहिले चाहिँ छानबिन गर्ने त? भोलि अब केपी ओली नै प्रधानमन्त्री बनेर आए चुनावपछि भने पनि उनले बनाएको आयोगमा नि फेरि कोही नजालान् होइन? त्यो त
त्यो जाएन उनले।
उनले नै नजिर स्थापित गरे नि त, आज गएन भने, अहिले गएन भने।
हो हो, उनले जुन सुरुवात गरेका छ त्यो यताबाट नि त्यो उसमा यिनीहरू पनि पर्छन्, उताबाट पनि पर्छन् होइन।
हो हो
त्यस कारणले उनको बुद्धिमानिता होइन अब त्यो दिनै पर्छ, आयोगमा जानै पर्छ।
हो हो
त्यसले राम्रो जान्छ क्या, म्यासेज राम्रो जान्छ।
हो। ओली चाहिँ प्रधानमन्त्री बन्छ कि बन्दैन अब चुनावपछि?
मलाई त लाग्दैन।
बन्ने सम्भावना छैन। प्रचण्ड चाहिँ
प्रचण्ड पनि बन्दैन
देउबा त 6-7 चोटि प्रधानमन्त्री बन्छ भन्ने कुरा आएको थियो, के छ देउबा 7 चोटि प्रधानमन्त्री बन्छ त?
होइन। अब सातपल्टको उनको त्यो मैले तपाईँलाई पहिले भनिसकेँ, एकपल्ट होइन चिनी दोहोरो रूपमा अड्न नसकेका हुनाले प्रचण्डलाई समर्थन गरे।
हो।
प्रचण्डले त्यो एक होइन उनको एक टाइमको त्यो प्रचण्डले खाइदियो, पछि ओलीको घरमै गएर उसलाई दिँदाखेरि होइन त्यो पनि उनको त्यो सातपल्टको दोष उनीहरूले मेटाए।
ए ए ए ए तपाईँले पनि भन्नुभएको थियो होइन?
किनभने
तपाईँले भन्नुभएको थियो शेरबहादुर देउबा 7 चोटि प्रधानमन्त्री बन्छ भनेर भन्नुभएको थियो, तर त्यो अवसर चाहिँ उनले गुमाए।
हो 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 त्यो गुमाए। किन भन्दा नि त्यो हामीले त्यस्तो हेर्ने होइन, सामान्य स्थितिमा हामीले भन्ने हो, असामान्य स्थितिको कुरा त्यो अलग हुन्छ।
ए परिस्थितिलाई बुझ्न सकेन भने फेरि त्यो व्यक्ति नहुने सम्भावनातिर पनि जान्छ होइन?
जान्छ जान्छ।
भनेर अब देउबाको चाहिँ सम्भावना छैन त। कतिपयले फेरि देउबा नै सभापति भएर चुनावमा जान्छन्, अब निर्वाचन अगाडि कङ्ग्रेसको महाधिवेशन हुनेवाला छैन भन्ने हिसाबले चर्चा हुने गर्छन्। फेरि कङ्ग्रेसै ठुलो पार्टी हो भने त प्रधानमन्त्री होला नि त बुवा। फेरि तपाईँले त कङ्ग्रेस पहिलो पार्टी बन्छ पनि भन्नुभएको छ।
होइन होइन, ठुलो पार्टी हुँदैमा अरूको समर्थन चाहिन्छ नि त।
हो, हो हो।
होइन। अब यिनलाई त्यो एमालेसँगको गठबन्धन फलिफाप भएन।
टिक्दैन, भएन। अब त्यो बुझ्यो काङ्ग्रेसले, अब एमालेसँग गठबन्धन गर्दैन कङ्ग्रेसले कहिले पनि।
त्यो त उनीहरूलाई ठुलो नोक्सानदायक भयो, देशलाई पनि त्यसले ठुलो नोक्सान गर्यो होइन।
हो
त्यस कारणले अब पनि उनले एमालेसँगै होइन मिल्न जानु त त्यो त खराबै गर्छ, त्यसले
हो खराब गर्छ होइन।
पार्टीलाई नोक्सानै बनाउँछ।
हो कसँग चाहिँ सहकार्य गर्ला त कङ्ग्रेसले अब राजसभासँग?
होइन। तिनीहरूसँग बरु गर्न सक्छन् उनको, किनभने नि त्यस्तो यिनीहरूको भनाभन पनि छैन, त्यस्तो ऊ पनि छैन, रिस पनि छैन।
होइन, रवि लामिछानेसँग त गगन थापाको पानी बारको स्थिति होइन र भन्नाले यी प्रमाण भन्ने संसद देखाउने, हिजो संसदमा सबैभन्दा बढी बोल्ने रवि लामिछानेलाई चाहिँ मुद्दा गर्नुपर्छ, तत्कालीन गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर पानी बाराहरूको मुख छेडाछेडको स्थिति भएन र रवि र गगन थापा।
होइन, गगन
त्यो गगन थापा काङ्ग्रेसको एउटा होनहार युवा नेता भनेर अब मान्छेहरूले भन्छन्।
हुनार थिए होइन, अहिले पछिल्ला गतिविधिबाट अहिले उनी हुनारमा परेका छैनन् होइन।
हो हो। ए अहिले भन्नाले लोकप्रियता ग्राफ घट्यो गगनको।
र गगनको त घटिया छ
चुनाव लड्यो भने जित्छन् त गगनले,
होइन, चुनाव त जित्छन्
चुनाव त जित्छन् गगनले होइन? प्रधानमन्त्री बन्छ कि बन्दैन गगन थापा?
होइन। गगन थापाको अहिले तुरुन्तै प्रधानमन्त्री बन्ने म देख्दिनँ
योग छैन। किन गगन थापा अब कतिपयले अब महाधिवेशन भयो भने कङ्ग्रेसको सभापति भनिरहेछन् बुवा।
होइन। होइन, त्यो सभापति चाहिँ भन्लान् होइन, त्यस्तो स्थिति पनि म तत्काल हुने देख्दिनँ होइन।
हो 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 हो
र चाहिँ नि रविलाई प्रधानमन्त्री बन्ने त्यो पार्टीले त्यति चाँडै मन्जुर गर्ला जस्तो लाग्दैन मलाई।
हो हो। अब जाँदै अन्त्यमा भनिदिनुहोस्, अबको निर्वाचन पछाडि प्रधानमन्त्री बन्ने बढी सम्भावना को छ त? अब रवि, बालेन, हर्क, कुलमान, गगन को छ त अब?
होइन, त्यसमा मैले अघि नै भनिसकेँ नि होइन। अब चुनाव पछिको समीकरणमा केही फेरि बनेर होइन रवि बन्न सक्लान्, तर के छ नि उनले पनि त्यो कार्यकाल होइन धेरै लामो जान सक्दैन, बढीमा 2 वर्ष होइन।
हो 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 हो। ए रवि चाहिँ बन्न सक्ने सम्भावना छ अबको निर्वाचनपछि। बालेन बन्दैनन्?
होइन, त्यसो होइन, बालेनलाई बनाउने भन्दा नि भोलि काङ्ग्रेसले पनि ठुलो पार्टी भए नि बालेनलाई होइन चाहिँ समर्थन दिन सक्छ।
बालेनलाई बनाउने भनेर पार्टीले अगाडि सारेको छन् नि, सहमति गर्यो नि त। ए ठुलो पार्टी भए पनि त्यो हिसाबले बालेन बन्न सक्ने सम्भावना भयो, नत्र एकल बहुमतले त्यस्तो एउटै ठुलो पार्टी बनेर होइन।
एक्लै एउटै ठुलो पार्टी बनाएर न काङ्ग्रेस बन्छ न त्यो यो होइन रवि बालेनले बन्छन् होइन। पछि चुनावको उसमा गएर यिनीहरू मिल्नुपर्ने हुन्छ होइन। त्यसमा एमाले र काङ्ग्रेसको मिल्ने सम्भावना चाहिँ म एकदम कम देख्छु, कम देख्छु।
मान्छे बालेनलाई प्रधानमन्त्री बनाउन हर्क सामाङले पनि साथ दिन्छन् भोलि।
त्यो पछिल्लो स्थितिमा दिनैपर्छ नि, अहिले पो दिनु नि त, चुनाव अगाडि दिन्न नै, चुनाव पछाडि दिनुपर्ने
ए हो होइन, रवि लामिछाने चाहिँ मुद्दा टुङ्गिला त अबको चुनाव लगतै टुङ्गेर उनी प्रधानमन्त्री बन्ला नि त, उनी
ए त्यो होइन टुङ्गिँदैन त्यो।
प्रधानमन्त्री बन्छन् रवि लामिछाने होइन? सम्भावना छ कि छैन अब प्रधानमन्त्री बन्न?
होइन, अहिले त्यो मुद्दा नटुङ्गिकन होइन रविलाई प्रधानमन्त्री बन्नु होइन त्यो सम्भावना म देख्दिनँ।
फलामको चिउरा चपासर हुन्छ होइन, तर एकचोटि त बन्ला नि उनी प्रधानमन्त्री होइन देशको।
बन्लान्, तर के छ भने अब त्यो चाहिँ त्यो 1-1.5 वर्ष पछिको स्थितिमा होइन के छैन।
ए अहिले तत्काल सम्भावना छैन, 1.5-2 वर्ष समय लिन सक्छ होइन। हस् बुवा, यो समयको लागि धन्यवाद तपाईँलाई।
हजुर।